हेलो साथीहरू, नमस्ते, हाई। मैले चाहिँ हैन आज मेरो पहिलो भिडियो मेरो चिया सिटबाट म गरिरहेको छु हैन। अब म गएँ म चिया सिट बनाउनको लागि उता भान्सामा, भान्सा भनेको उतापट्टि कोठामा। मेरो यता छोरा र बुढा चाहिँ सुतिरहनु भएछ हैन। बिहान बिहान छ, त्यही भएर म उतै उठेँ, उहाँलाई छोडिदिएँ। अब म गएँ उतापट्टि कोठामा, उता मेरो सासु मम्मी सुतिरहनु भएछ। अनि म चाहिँ यस्तो चिया सेट बनाएर खाऊँ न तातो तातो भनेर गएँ पछाडि धारातिर पानी भर्नको लागि। पानी भरेर ल्याएँ, ल्याएर पानी बसालेको त होइन साथीहरू के गर्नु, भाँडै पानी पोकिराखेँ, पानी नै पोकिराखेँ, के गर्नु यस्तो जाडो छ, हात लगाउनु कामै नि त, त्यही भएर पानी नै पोकिराखेँ, के गर्नु यस्तै। अब पानी पनि रेडी भयो होइन, बनाएँ, बनाएर खाएँ, खाँदैछु। बिहान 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 फेरि होइन यस्तो तातो पानी खाए पनि जे खाए पनि अलि बिहान बिहान कस्तो हुने रहेछ कि मुखै टरो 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 कस्तो कस्तो के भए जस्तो हुने रहेछ कि है। अनि खानु त परिहाल्यो, बनाएपछि अनि खाएँ। खाएर अब होइन यस्तो बाहिर यस्तो मौसम हेरेको त क्या कुहिरो लगाइरहेको कि, कुहिरो लगाएर जाडो भयो नि त, अनि जाडोको महिना यस्तै कुहिरो लाग्ने कि है, क्या मौसम कस्तो खतरा देखिने कि। अनि यता अब मेरो बुढाले अब म सानो उठ्नु न उठ्नु न, म जान्छु कि जान्छु कि, म बाई बाई भनेर मैले बुढालाई उठाइरहेको छु कि। अनि बुढाले फेरि के भयो भनेर हुँ गरेर उसो भने कि म गएँ भनेको, ल ल ल अरे कि। राम्रोसँग नबोलिकन मैले त छोरालाई चाहिँ उठाइनँ है, किनभने छोरा सुतिरहेको छ, उठायो भने फेरि मामु जान्छु जान्छु भन्छ नि त। अब म हिँडेँ, अब पसलतिर लागेँ। पसल जाँदाखेरि अनि बाटोमा यस्तो मोबाइल त्यसरेको त, अनि छेउको एउटा बहिनीले अनि क्या मलाई हेरेर हाँस्दिरहेको कि। अनि मैले के भनौँ के भनौँ चिया खाऊ भनेर हिँड्थेँ कि मैले। अनि अब के गर्नु त नि होइन, पहिलोचोटि बनाएको, अब मोबाइल अगाडि त्यस्तो यस्तो क्या अरूले के भन्छ के भन्ने हुन्छ नि त मनमा। अनि त्यही पनि अब अलिअलि हिम्मत जुटाएर हिँडिरहेको छु क्या मैले, आफ्नै धुनमा हिँडे जस्तो, यस्तो पारा निकालेर हिँडे जस्तो गरिरहेको छु क्या मैले। अझै हिँडेको छु हिँडेको छु टुइँ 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 लाएर आफ्नै धुनमा। अब अलि अझै यस्तो पर्फेक्ट भएको भए त होइन, अलि अझै अगाडि राखेर हेलो गाइज भन्दै हिँड्नुहुन्थ्यो कि होइन, अझै अलि लाज लाग्छ नि त, भर्खरको भएर होला नि त बनाउन थालेको आज पहिलोचोटि। अनि कसैले अब प्याच्च के भनेर यस्तो के भन्ने हो कि जस्तो लाग्ने क्या। अनि त्यस्तो भन्दा भन्दा होइन साथीहरू, म त यहाँ आइपुगेछु, 5 मिनट भइसकेछ म घरबाट हिँडेको त। यहाँ घरबाट निक्लेको 5 मिनटमा अलि यता रोड भर्खर नै क्रस गरेँ क्या मैले। अब छ नि त बाटो त अझै, अब हिँड्दा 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 होइन पसिनै आउला जस्तो हुने रहेछ कि, अलि तातो तातो भए जस्तो, टोपी नलाएको फाइदा भनेर जस्तै भएछ कि मलाई। यहाँ हिँड्दा हिँड्दा यहाँ ग्राउन्डतिर आइसकेको छु। हाम्रो फेरि यहाँ छेउ घर गाउँघरकोमा एउटा ग्राउन्ड छ क्या, ठुलो खेल्ने ग्राउन्ड। अटो नै आउँछ कि भनेको अटो पनि एउटा नआइदिरहेको कि, आउनुपर्ने नि एउटा दुइटा आएको भए त यसरी हिँड्न त पर्थेन नि जस्तो लागिरहेको मनमा त है। तर केही छैन, हिँड्छु म, हिँड्दै हिँड्दै गर्छु। नआए नि अब तात्यो भनौँ सोचौँ न है। अब त्यो डाँडो, एउटा डाँडो छ क्या, हो त्यो डाँडो चाहिँ कट्नुपर्छ है म चाहिँ पसल आउनको लागि। त्यो डाँडो कटेर पनि अझै 5-6 मिनट हिँड्दा हिँड्दा अब 5-6 मिनट यस्तो कट्नै पर्छ क्या। फाइनल्ली मेरो पसल पनि आइपुग्यो होइन। अब धेरै तपाईँ लामो के देखाउनु, त्यही भएर काटिदिएको होइन। अब मेरो पसल पनि आइपुग्यो। पसल आउने चोक चाहिँ यही हो होइन, यो चोकलाई चाहिँ पारिजात चोक भन्छ क्या। यो चोक चाहिँ आइपुग्यो होइन। अब तपाईँहरू कतैबाट आउनु थाल्नुभयो भने कहाँ भन्यो भने पारिजात चोक भन्नु न, चितवन टाढी पिठुवा पारिजात चोक भन्यो भने त मेरो पसलमै ल्याइदिन्छ क्या तपाईँलाई होइन। यहाँ आउँदा आउँदा आमाले देख्नुभयो कि यता आमाले, छोरी तिम्रो झोलामा के हो त्यस्तो, के बोकेर आएछौ अरे क्या। म त के भनौँ के भनौँ भइहाल्यो होइन। ल आमा यस्तो होइन हाई हेलो गरिदिनु त, बाई गरिदिनु भनेको त। अनि आमाले पनि फेरि बाई गरिदिइरहनु भयो कि फेरि। अनि त्यसपछि आमाले बाई गरेपछि ल आमा म गएँ भन्दै म गएँ होइन आफ्नो पसलतिर टुइँ टुइँ लाएर टुइँ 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 जाँदाखेरि मेरो पसल ट्याङ्ग्र्याङ्ग अगाडि ट्यान है, मेरो पसल आइपुग्यो, मेरो पसल आइपुग्यो साथीहरू। अब म यहाँ पसलको सटर चाबी खोल्छु। सटरको चाबी खोलेपछि चाहिँ होइन तपाईँहरूलाई म यहाँ यस्तो होइन जादु देखाउँछु कि, त्यो जादु हिजोको चर्तिकाला मेरो जादु देखाउँछु कि तपाईँहरूलाई, त्यो देखेर चाहिँ नरुनु होला भन्न चाहन्छु गाइज। यस्तो छ के गर्नु हिजोको, नरुनु है नरुनु। अनि त्यहाँबाट अनि सटर पनि खोलेँ होइन, सटर खोलेर अगाडि पनि खोल्नु पऱ्यो नि त, अगाडि पनि खोलेँ। अगाडि खोलेर अब दमदार सुरु गरिरहेको छु क्या मैले। उता बाजेहरू देखेर ओ नानी आज त पसल खोलेछौ भने क्या। यो मेरो पसल है साथीहरू, हेर्नु नाम राम्रोसँग, यो मेरो छोराको नाम हो। पसलमा अरू केही छैन, यही छ क्या मेरो सामानहरू, यति हो। यहाँ चाहिँ अब म के बनाउँछु भनेर तपाईँलाई देखाउँछु। त्यहाँ चाहिँ मेरो केही छैन, त्यति नै छ। गेडागुडी भिजाएर राखेको छु। यो हिजोको चौचौको खोलहरू सब त्यहाँ होइन छोडेर गएको थिएँ, रात परेको भएर म केही गर्न नभ्याएको भएर रात पऱ्यो नि, डर लाग्छ नि त, र म त्यत्तिकै छोडेर हिँडेको थिएँ। भाँडाकुँडा चाहिँ माझेर त्यो प्लास्टिकहरू त त्यत्तिकै छोडेको थिएँ। अब म यो कुकरमा होइन आलु बसाल्छु, किनकि सबभन्दा पहिला त आलु बसाल्नु पऱ्यो। आलु बसालेर सुरुमा त्यो आलु नै हो नि त सबै मेन भनेको त, आलु बिना त केही हुँदैन, घरको तरकारी त पाक्दैन झन् पसलको त। अब म यहाँ पिठो मुस्नु त तयारी, किनकि म समोसा बनाउँछु नि त। समोसा बनाउनुको लागि सुरुमा त पिठो मुसेर राख्नु पऱ्यो। मेन भनेको त्यही नै रहेछ क्या, आलु उसिनेर राख्ने अनि पिठो मुसेर राख्ने, त्यसपछि अरू भनेको अनि सरासर गर्नुपर्ने रहेछ क्या। अनि यहाँ मैले पिठो मुस्दैछु होइन। पिठो चाहिँ अब यो यस्तो रहेछ भनेर भन्नु होला, किनकि धेरै दिन गर्छु नि त। अनि यो चाहिँ राखिरहेको पिठो थियो क्या, अनि त्यो पिठो नै गरिदिएँ मैले, किन नयाँ थिएन नि त। अनि ज्वानो पनि चाहिँदो रहेछ क्या साथीहरू, एकदम यो समोसाको लागि त यो ज्वानो एकदम जरुरत रहेछ क्या। अनि ज्वानो भयो भने चाहिँ समोसा भने यस्तो टेस्ट दिँदो रहेछ ज्वानोले होइन। अनि ज्वानो राख्नु पर्दो रहेछ, ज्वानो पनि फेरि सकिन लाग्यो क्या, सकिन सब दैन भन्नु लागेको रहेछ, के गर्नु अलिअलि पैसा हुन्छ कि भनेको झन् सक्यो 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 सक्यो। ज्वानो पनि मजाले मिची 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 राख्नुपर्ने रहेछ क्या, त्यो भित्रको एकदम बासना दिने रहेछ नि त, त्यही भएर मिची मिची राख्नुपर्ने रहेछ मजाले। अलिक पुग्दैन कि जस्तो लागिरहेको क्या मलाई चाहिँ, नपुग्ने कि जस्तो लागेर अनि फेरि मैले फेरि एड गरिदिएँ कि अलिकति थोरै एड गरिदिएँ है मैले, पुग्दैन कि जस्तो लागेर। अब यो मात्रै पिठोमा अलि नुन पनि राख्नुपर्ने रहेछ क्या, नुन राख्ने, अनि त्यसपछि तेल पनि एड गर्नुपर्ने रहेछ। तेल चाहिँ जुन जुन पनि भए हुने रहेछ क्या, तोरीकै तेल चाहिन्छ भन्ने चाहिँ नरहेछ, आफ्नो घरमा जस्तो छ त्यस्तै तेल। त्यही भएर मैले पोकाएको तेल चाहिँ पोकाएको तेलै राखेँ। अब त्यसलाई सबै मुसेर सबै एक ठाउँमा मिसाउने होइन, मजाले मुस्ने, त्यसपछि पानी राख्दै मुस्दै पानी राख्दै मुस्दै, के छ र अरू त काम होइन, पानी नै त हो त्यसको अब इन्ट्री भनेको। त्यहाँदेखि मजाले मैले चाहिँ होइन त्यो राख्दा राख्दा अलिक गाह्रो जस्तो लाग्यो क्या, अलिक गिलो भएछ। अनि त्यहाँबाट भुइँमा राखेर मजाले बिनेर होइन मुछेर अनि डल्लो पारेँ क्या, डल्लो पारेर एउटा प्लास्टिकमा चाहिँ मजाले पोको पारेर राख्नुपर्ने रहेछ, किनकि अब प्लास्टिकमा पोको पारेर राखेपछि त हावा नघुस्रिने नि त, अनि त्यसलाई अलिक राम्रो बनाउँदो रहेछ। अनि त्यो मजाले प्लास्टिकमा भेटाएर राखेपछि त अब त्यसको काम सक्यो। अब त्यसको काम सकेपछि म लागेँ अब प्याजहरू कता छ भने यताउता हेरेँ होइन। अब प्याज खोर्सानी त्यस्तो हो नि, अब प्याज खोर्सानीको रोल भनेको छुट्टै छ क्या फेरि। अब त्यसलाई फेरि चट्ट काट्नुपर्छ होइन, चट्ट यस्तो गरेर चट्ट काट्नुपर्छ साथीहरू। यस ल मेरो काटेर पनि रेडी भयो प्याज र खुर्सानी। मैले फेरि प्याज र खुर्सानी मात्रै एड गरेको छु कि अरू अब कोही कोहीले गर्नुहुन्छ नि त, अब लसुन अदुवा यस्तो त्यो चाहिँ मैले हालेको छैन होइन, हाल्न पनि, तर मैले हालिनँ किनकि मसँग थिएन। यता आलु पनि पाक्यो, यता आलु पाकेर मैले निकालेँ। त्यसपछि उता गेडागुडी पनि उसिन्न हालिसकेको थिएँ, गेडागुडी उसिन उता पनि, अनि यता पनि मैले आलु खसल्टै गर्दाखेरि अनि दुइटै सँगसँगै हुन्छ नि त। अनि दुइटै सँगसँगै भएपछि उता कराईतिर फेरि मैले तेल हालेँ, किनकि अब समोसाको लागि तरकारी रेडी पार्नु पऱ्यो नि त। तरकारी रेडी पार्नको लागि मैले सानो कराई छ क्या मेरो, अनि त्यहीमै मैले गरेँ। अब यस्तो क्यामेरा मिलाएन कि भनेर यस्तो हल्लाइरहेको छु क्या मैले त। अनि जिरा होइन धनियाँ चाहिँ हाल्नु पर्ने रहेछ, जिरा भनिरहेको क्या मैले त। फेरि धनियाँ हालेँ होइन, धनियाँले चाहिँ एकदम समोसाको तरकारीमा एकदम यस्तो टेस्ट दिँदो रहेछ क्या त्यसले। त्यसपछि मैले खुर्सानी प्याज हालेर मजाले चलाएँ होइन, सै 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 गरेर खुर्सानी प्याज हालेर चलाएँ मैले। चलाएपछि अनि त्यसपछि मैले अब के के चाहिन्छ होइन त्यो सबै एड गर्न थालेछु क्या, बिस्तारै बिस्तारै होइन, सानो ग्यास लाएर, किनकि यो त ठुलो ग्यास चल्छ नि त। अब गेडागुडी एड गरेछु। यो चाहिँ उसिनेको गेडागुडी हाल्दा चाहिँ अलिक छिट्टो पाक्ने रहेछ क्या, अर्को त्यो भिजाएको मात्रै भन्दा उसिन भिजाएर उसिनेको चाहिँ अनि मजाले छिट्टै पाक्ने रहेछ क्या। त्यही भएर मैले कति चाहिन्छ भन्दै अलिअलि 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 गर्दै हालिरहेको छु। यो चाहिँ मैले बेसार हालेँ होइन, बेसार तरकारी जस्तै पकाएर गर्दा ठिक हुने रहेछ क्या। अनि त्यहाँ मैले मसला हालिरहेको छु, मसला अनि खुर्सानी हाल्छु, यता नुन हाल्छु। अब खुर्सानी त हालिसकेको थिएँ, नुन हाल्छु। अब नुन चाहिँ अब आफ्नै स्वादअनुसार हाल्न सक्नुहुन्छ है। मैले चाहिँ अब अझै पनि अझै अरू पनि एड गर्छु नि त आलुहरू, त्यही भएको कारणले चाहिँ अलिक नुन अलिक बढी देखेको जस्तो छ है। अब मैले हाल्दै गर्दा हाल्दै गर्दा आलु पनि एड गर्दै जान्छु। साथीहरू कस्तो हाई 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 आइरहेको छ क्या मलाई त। फेरि अझै नुन पुगेन कि जस्तो लागेर मैले फेरि नुन थपेँ कि, किनकि अब नुन अलि मैले आफू कडा हान्छु त्यही भएर होला। अनि त बदम पनि हाल्नु पर्ने रहेछ कि, अझ कसैले त मलाई काजु हाल न काजु हाल, काजु पनि कहीँ हाल्छ, बदम मात्रै हालिदिने भनेर हालिदिएँ कि मैले बदम। अनि यता अब मेरो समोसाको लागि मसला पनि रेडी भइसक्यो है। अब यति भएपछि त अनि भइहाल्यो, अरू के चाहियो हो समोसाको लागि। उता रेडी भइसक्यो पिठो पनि, यता तरकारी रेडी भइसक्यो। अब के काम अब भनेको मेरो समोसा बनाउनुको लागि काम गर्दा गर्दा क्या मलाई त के पसिना जस्तो अनुभव भइरह्यो कि, खलखल पसिना आए जस्तो, तर न रहेछ पसिना चाहिँ होइन, तर त्यो पनि यस्तो पुस्या जस्तो गरिदिइराखेँ मैले। अब यति भएपछि होइन मैले यस्तो बिर्सेँ बिर्सेँ जस्तो लाग्यो। अनि मैले यहाँ लेखेर राखेको छ नि त, मेरो बुढाले लेख्नुभएको यो चाहिँ, अनि मैले बिर्सेर राखेको रहेछु, फेरि निकालेर राखेँ। अब के छ मेरो काम भनेको अब सही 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 पेल्ने हो क्या, सही सही पेलेर च्वाट्ट काटेर होइन। अनि त्यसपछि अब बनाउनु तर्क लगाइसकेँ क्या मैले। अब बनाउँदा अब तपाईँहरू त अब कुकम्यान होला होइन, कोही त सही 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 गर्ने, अब किनकि म त भर्खर सिकाएर हो नि त। अनि अब भर्खर भर्खरै बनाउनु थालेको भएर त अनि जस्तो आउँछ त्यस्तै गर्ने हो नि त म त। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै गरेर आएको छु क्या मैले चाहिँ, आफूले कस्तो आउँछ अब तपाईँहरूले हेर्दाखेरि मैले गरेको अझै भएन भने चाहिँ अनि यस्तो भनिदिनु होला कि अँ दिदी त बहिनी अब के हुन्छ होइन, ल तपाईँले गरेको भएन राम्रोसँग गर्नु यस्तै हो भनेर सिकाउनु होला। म चाहिँ रिसाउँदिनँ क्या, किनकि अब सिकाउने मान्छेसँग किन रिसाउनु, त्यही भएर यस्तो सिकाइदिनु है, राम्रो भए पनि नराम्रो भए पनि यस्तो गर भन्यो भने म त्यस्तै गर्छु क्या। त्यही भएर अब मैले गरेको कस्तो भएको छ यस्तो हेरिदिनु है। सब अरू अब कसको कसको सोध्छु क्या मैले, ठिक छ मेरो समोसा भन्दा अँ ठिक छ बहिनी मिठो छ भन्नुहुन्छ क्या। अब सायद मेरो मन राख्न भने हो कि के भने है। ल यो मेरो फाइनली समोसा रेडी भइसक्यो है। समोसा रेडी भएर अब कस्तो कस्तो देख्या। अब म यता पकाउनु तर्का लागेँ, बोल्दैछु बोल्दैछु कस्तो हाई हाई नै आइरहेको छ क्या मलाई। अब समोसा पनि अब मैले चारवटा एकैचोटि हाल्छु। तेल चाहिँ मजाले पकाउनु पर्दैन है समोसाको लागि चाहिँ। अब भर्खरै राखेको तेल नपकाएको त्यस्तो राख्यो भने त बिस्तारै बिस्तारै भित्रभित्र पाक्दै पाक्दै जाँदो रहेछ क्या। अनि त्यही मैले त्यसरी नै राख्थेँ नि त। अब यता मेरो समोसा पनि रेडी हुँदैछ। समोसा पनि पाक्यो भन्ने पनि हुन्छ क्या मेरो त, किनकि मैले थोरै बनाएको छु, हेर्न सक्नुहुन्छ त्यहाँ मेरो समोसा धेरै छैन, थोरै नै छ, किनकि मैले धेरै बनाउँदिनँ कि अब मान्छेहरूले प्रायःले खानु हुँदैन, कोहीले खानुहुन्छ, त्योभन्दा त ठिक्क राखेको भने बिक्री पनि हुनसक्छ, धेरै बनायो भने त ला कटेन भन्नु परेन नि त। यता मेरो समोसा पाक्यो, ला आउनुहोस् है साथीहरू मेरो समोसा खानालाई। अब यता मैले आलु चप बनाउँछ, तपाईँको तैँले के भन्छ थाहा छैन होइन, मैले चाहिँ आलु चप भन्छु क्या यसलाई। ल मेरो आलु चप पनि पाक्यो। आलु चप पनि धेरै थरीका छ कि, किनकि अब कोहीलाई अब थ्याप्चो चाहियो अरे, कसलाई डल्ले परेको चाहियो अरे, अब को कसको कुरा पुरा गर्नु होइन, त्यही भन्दा त म दुई थरी बनाइदिएँ क्या, जसलाई जस्तो मनपर्छ त्यस्तै खानुहुन्छ नि त, त्यही भएर मैले दुई थरी नै बनाइदिएछु, कस्तो कस्तो खानुहुन्छ। ल मेरो समोसा पाकेर यता रेडी भइसकेपछि मेरो आलुचप पनि यता पाक्यो साथीहरू, मेरो आलुचप पनि पाक्यो। आउनुहोस् है मेरो पसलतिर यस्तो भिजिट गर्नको लागि, हेर्नुहोस् है। यता मेरो आलुचप पनि रेडी भइसकेको छ है साथीहरू। आलुचप पनि म निकाल्दैछु। आलुचप पाक्यो, आलुचप पनि यता पाक्यो पाक्यो। हेर्नु है मेरो आलुचप समोसा यति नै हो। ए यति गर्नको लागि बिहान बिहानै उठेर आएको भन्नु होला फेरि, अब के गर्नु, पसल भनेको यस्तै नै हो, गर्नु त पर्यो, धेरै भए पनि थोरै भए पनि यस्तो छ। अब हेर्नु मैले सही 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 सब काम भएपछि भाँडा पनि माझ्नु पर्यो, किनकि भाँडा थुप्रेर बसेको हुन्छ नि त, यस्तो फोहोर गरिराखेको छ यताउता भन्नुहुन्छ नि त साथीहरूले कोहीहरू आउनुभयो भने। अनि त्यही भएको कारणले चाहिँ अनि मैले अब सब त्यहाँ सफा गर्नु परेको हुन्छ क्या, त्यही भएर भाँडा थुप्रेको बेला भाँडा पनि सही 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 माझ्नु पऱ्यो नि त। अब सानो ठुलो भाँडा कत्रो छ, यस्तो मस्काई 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 गरेर सकेसम्म बल लगाएर चिटिक चट्ट पार्न कोसिस गरिरहेको छु क्या मैले चाहिँ। अनि अब माझ्नु पऱ्यो माझ्नु पऱ्यो, सबै त्यत्रो भाँडा छ, ए यति चाहिँ अब भाँडा भन्नु होला, अझै पनि हुनसक्छ। मैले अझै हिजो सबै माझेको भएर अब यति मात्रै भयो नि त, यति चाहिँ हल्का जुठो भएको बनाउँदाखेरि जुठो हुने भाँडाहरू चाहिँ सबै मस्काएको छु क्या मैले। अब यति मस्काएपछि ढुक्क ढुक्क साथीहरू। अब यो कुकरमा पनि अब सही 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 यस्तो भएर बसेको कुकरलाई चिटिक्क पार्नु पऱ्यो नि त, चिट्टाट्ट त्यो क्युट ह्यान्डसम जे भए पनि पार्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले कुकरलाई पनि यस्तो के भनौँ अब यस्तो चिकना बनाउनु लागेको छु क्या मैले। बोलीमा फेरि के नराम्रो आउला होइन, माफ गर्नु होला, भन्न आएन के हो। अब त्यसलाई पनि सफाइ गरेँ। अब त्यहाँबाट यहाँ भाँडा पनि अब सलक्क यहाँ पखालिदिन पऱ्यो होइन, फोहोर हुन्छ नि त। अनि सटक्क बनाएर यहाँ राखेपछि अब म गएँ पसलतिर। पसलतिर गएको त मेरो बुढा नै आइसक्नु भएको रहेछ कि। अनि हाई गर्दै अनि खुसी भएँ क्या म त। अनि खुसी भएर यस्तो आफूतिर फर्काएर अनि लाज लाग्यो। अनि बाई हेलो नमस्ते गर्दै अनि म चाहिँ हिँडेँ।